चाहिँ आज फर्स्ट दिन हो नि त, अनि म चाहिँ क्लास जोइन गरिसकेँ। नेल्स लाउनु मात्रै सजिलो, यहाँ हेर्नु मेरो हात कामेको सक्नुहुन्छ। मेरो इटहरीको न्यु रुम। अब नौलो ठाउँमा सुरु सुरुमा यस्तै हुन्छ क्या, फर्स्ट दिन चाहिँ निन्द्रा लाग्दैन क्या। आज पनि मलाई निन्द्रा लागेन।
आफ्नो के अरे, आफूले पहिल्यैदेखि सिकिरहेको मान्छे चाहिँ
एकदम युजफुल कुरा ल्याएको छ यहाँनिर किचनको सामानहरू अलिअलि। यो रुम बस्नु त साह्रो केही पनि होइन, तर यस्तो ठाउँमा रुम एक एक महिनाको लागि यति गाह्रो हुन्छ यो रुम खोज्नु भन्ने। यता थिचेको छैन, ऊ अन भयो है। त्यसले मैले अब एकचोटि पनि पकाएको छैन होइन। दाइ, यहाँ आउनु न, मलाई त्यो पकाउनै आएन हौ। गुड मर्निङ साथीहरू, गुड मर्निङ फ्रम इटहरी। सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ila. मैले हाल फिलहाल चाहिँ म आइसकेको छु इटहरी। अनि साथीहरू, हजुरले योभन्दा मेरो अगाडिको भिडियोहरू हेर्नुभएको छ भने थाहा छ, म चाहिँ त इटहरी आउँदैछु भनेर मैले हजुरलाई भनेको थिएँ नि त। अनि गाइस, आज म बिहानै यहाँ म बस्ने रुमको माथिल्लोपट्टिबाट आएर भिडियो स्टार्ट गर्दैछु। केले निन्द्रा नलागेको साथीहरू, मलाई निन्द्रै नलागेको। मलाई अब त्यो काहीँ अब नौलो ठाउँमा सुरु सुरुमा यस्तै हुन्छ क्या, हजुरलाई हुन्छ हुँदैन प्लिज कमेन्ट गर्नु होला। मलाई त जस्तो अब काहीँ पाहुनाहरू गएँ होइन, जस्तो घरदेखि काहीँ गयो भने चाहिँ त्यो घरमा जस्तो त्यो फर्स्ट दिन चाहिँ निन्द्रा लाग्दैन क्या। आज पनि मलाई निन्द्रा लागेन, उठेर मुख धुँदै स्किन केयर पनि गरेँ मैले, पानी पनि खाएँ, चिसो पानी खाएँ। अनि मलाई निन्द्रै लागेन क्या। अनि के गर्ने गर्ने भनेर चाहिँ मैले छटमाएर माथिबाट हेर्दैछु इटहरी। अनि सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु एन्ड ठिक छु। अनि गाइस, हजुरले योभन्दा मेरो अगाडिको भ्लग हेर्नुहुन्छ भने थाहा छ है, म चाहिँ नानाहरूकोमा गएको थिएँ नि त। अब यहीँ आउँदाखेरि किन नानाहरूको ननिस्किनु भनेर हिजो चाहिँ त्यहाँनिर निस्केर नानाको माइती घरमा यस्तो रमाइलो भएको छ। हजुरले त्यो भ्लग हेर्नुभएको छैन भने चाहिँ जरुर हेरिहाल्नु होला। अनि त्यही गाइस, आज चाहिँ म इटहरीमा छु। एन्ड मलाई चाहिँ नि साथीहरू, यो इटहरी चाहिँ म त्यस्तो आएको छैन नि त। अब आएको छु मतलब एक दिन आएर अब जस्तै मेरो यहाँ अब कामले होइन, केही कामहरू पर्दा आउने फर्किने, त्यस्तो बस्ने इटहरी घुम्ने चाहिँ मैले गरेको छैन नि त। अनि यो चोटि चाहिँ मेरो फर्स्ट टाइम हो इटहरीमा यसरी अब लङ टाइमको लागि बस्न आँटेको। अनि मलाई चाहिँ बजारहरू चोक गल्ली पनि त्यस्तो खासै केही नै थाहा छैन। अब मेरो काम ल्याएको काम मैले मजाले गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ अब चाहिँ म माथि पर पर जान्छु के गर्नु। अनि अहिले चाहिँ म एक्लै छु नि त। अनि म कहाँ बसेको, इटहरी कसकोमा बसेको भन्ने कुरा चाहिँ म हजुरलाई भरे भन्छु। अनि त्यही गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ इटहरीको कुन चोक भन्ने थाहा छैन मलाई त। यहाँ एउटा स्कुल छ, स्कुलको लोकेसन दिनुभएको थियो दिदीले मलाई, अनि म त्यहीँनिर हो, मलाई थाहा पनि छैन। यो चाहिँ इटहरी चोक बजारहरू सायद के के होला। अनि ल अब चाहिँ म जान्छु उतापट्टि। अनि आजदेखि चाहिँ मेरो क्लास स्टार्ट हुन्छ। आज मेरो फर्स्ट डे हो। अनि फर्स्ट दिनमा के कति गर्छु म हजुरलाई पनि देखाउँछु, हजुरले हेर्नुहोला है। अनि म के को लागि आएको भन्ने कुरा चाहिँ हजुरहरू धेरैजनालाई चाहिँ थाहा नहुन सक्छ। म चाहिँ नेल्स क्लासको लागि आएको, नेल्स प्लस हेयरको लागि। अनि अब बिर्तामोडमा पनि छ, टन्नै छ त्यस्तोको लागि त, अब सिक्नको लागि त। तर मैले पहिला मैले 4 इयर्स अगाडि जुन म्यामसँग सिकेको थिएँ मेरो मेकअप है, अनि उहाँ म्यामसँगै सिक्ने भनेर चाहिँ म बिर्तामोडदेखि आएको इटहरी है। अनि म्याम चाहिँ हुनुहुन्छ मेरो भावना श्रेष्ठ। हजुरले मेरो पहिला पहिलाको भिडियोहरू हेर्दै आउनुभएको छ भने चाहिँ थाहा छ है। अनि पछि भावना दिदी, हाम्रो रुमिना दिदी सबैसँग म भेट्नेछु अनि हजुरलाई पनि भेटाउनेछु। ल अब चाहिँ मुनि गएर के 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 हल्का सरसफाइ यताउति गर्छु। अनि अहिले चाहिँ म कसको रुममा बसेको भन्दाखेरि चाहिँ मेरो एकजना दिदी हुनुहुन्छ नि, सुनम दिदी, जुन दिदी चाहिँ मेरो गाउँ पनि जानुभएको थियो। अनि दिदीसँग चाहिँ पहिलाबाट चिनजान हो क्या। अनि दिदीको चाहिँ यहाँ रुम लिनु भएको छ होइन इटहरीमा। अनि दिदीको घर चाहिँ उता गच्छा हो। अनि दिदी चाहिँ उहाँको कामले गर्दा घर जानुभएको थियो। अनि मेरो रुम खाली नै छ, यतै बस न, म पनि आउने जाने गर्छु भन्दै भन्नुभयो। अनि दिदीको चाहिँ क्लोदिङ पनि छ यहाँ पसल इटहरीमा। अनि अहिले चाहिँ म एक्लै छु रुममा। अनि दिदी आउनुहुन्छ बेला बेला, त्यही नै हो। अनि दिदीले चाहिँ अप्ठ्यारो केही नमान है, कुनै अप्ठ्यारो केही पनि नमानिकन बस नि त्यहाँनिर, अब मेरो कामले यस्तो छ, नभए म बस्थेँ भन्दै हुन्थ्यो। अनि अप्ठ्यारो त मलाई लाग्दैन, अलिकति सुरुमा अलिकति चाहिँ लाग्छ, जस्तै आज मलाई निद्रा नलागेको जस्तो। अनि त्यही हो गाइस, अब भरे चाहिँ आउनुहुन्छ दिदीसँग, सुनम दिदीसँग पनि भेट्छु ओर्छु। अहिले चाहिँ म रुममा एक्लै छु, एक्लै।
के हुँदैन एक्लै भने के त अनि होइन, म बिर्तामोडमा पनि एक्लै त हुन्थेँ त अनि मनिषसँग त मेरो लङ डिस्टेन्स रिलेसनसिप भइसकेको छ उहाँको कामले गर्दाखेरि। सो त्यही हो, अब एक्लै भए पनि जेक्लै भए पनि आफ्नो गर्ने काममा फोकस गर्छु, गर्नुपर्छ। हजुरहरूले पनि मिहिनेत गर्नुपर्छ। ए म एक्लै भएँ भनेर हुँदैन है। ल त्यही हो गाइज, हजुरहरूलाई म एकछिन भेट्छु ल। साथीहरू मैले चाहिँ यहाँनिर रुम सुम सब क्लिन गरिसकेँ, म चाहिँ तातो पानी खाँदैछु। अनि गाइज मेन अर्को कुरा चाहिँ अब म हजुरहरूसँग सेयर गरिहाल्छु ल। यहाँनिर नि दिदी पनि भर्खर भर्खर यो रुममा सिफ्ट हुनुभएको हो नि त, अनि यहाँ चाहिँ ग्यास छैन होइन। अनि दिदीले फेरि यस्तो उयो गर्नुहुन्छ आफ्नो रुमलाई, देख्न सक्नुहुन्छ पछाडि यस्तो एस्थेटिकवाला बनाउनु भएको छ दिदीले रुम। अनि यहाँ चाहिँ ग्यास स्यास छैन, अनि सबै लाइनबाट होइन। अनि आज मैले ल पानी त अब यो त नर्मल जगबाट तताएर मैले तातो पानी खाँदैछु होइन। विशेष मेरो बिग समस्या चाहिँ आज के त भन्दाखेरि साथीहरू, आज चाहिँ म उयो के पो यस्तो लाइनहरू पकाउने त्यो इन्डक्सन के भन्छ नि साथीहरू, त्योबाट खाना त अब राइस कुकरमै पकाउनु भन्नुभएको छ। खाना चाहिँ राइस कुकरमा पकाउँछु, अनि सब्जी चाहिँ त्यो यसमा पकाउनु पर्छ। कसरी पकाउने साथीहरू, मैले कहिले अबसम्म पकाएको पनि छैन। अनि आफूले अब कहिले नगरेको कुरा चाहिँ भरे पड्केर अन गयो भने चाहिँ सक्यो होइन, पड्केर अन गयो भने चाहिँ सक्यो होइन। अनि मलाई चाहिँ त्यो पनि हल्का डर लागिरहेछ। अन गर्दा चाहिँ 1500 1600 देखाउँदो रहेछ, अनि 800 400मा घुमाएर पकाउनु भन्नुभएको छ। अब त्यहाँ पकाउँछु के के हुन्छ। ल म चाहिँ तातो पानी खाँदैछु साथीहरू। त्योभन्दा अगाडि चाहिँ अब म जानुपर्ने हुन्छ बजार हो, सामानहरू किन्नको लागि। सामान मतलब सब्जी अब केही ल्याउँछु, भरे चाहिँ दिदीले ल्याइदिनुहुन्छ त्यो कक्षाबाट। अब हेरौँ के के हुन्छ। ल यो चाहिँ मेरो नयाँ रुम। साथीहरू अब एकछिनमा बजार जाऊँ अनि हजुरलाई म भेट्छु। साथीहरू म कहाँ आइपुगेँ यहाँ सब्जी खोज्दै खोज्दै यहाँ बिपी चोकमा आइसकेँ, सब्जी पाएन। साथीहरू म त यहाँ हेर्नु न हौ सब्जी किन्नु आएको, यो बिपी चोकदेखि कहाँ तल आइसकेँ, यत्तिकै धरानै पुग्छु होला म त, धरानै पुग्छु होला म त। कहाँ तल आइसकिसकेँ, यसो सब्जी हेर्छु कहीँ छैन। कता हो यो इटहरीमा सब्जी लाइन? माथिबाट हिँड्दाको गर्मीले असिन पसिन भइसकिसकेँ, एउटा सब्जी पसल देखे त मरिजाउँ। यहाँ अब यत्तिकै सिधा हिँड्यो भने त म त धरानै पुग्छु होला। प्रगति चोक आइपुगिसकेँ खोज्दै खोज्दै, यहाँनिर लाइन हिँड्दै हिँड्दै आएर। साथीहरू म यहाँ बल्ल बल्ल सब्जी पसलमा आएको, असिन र पसिन भयो म त त्यहाँदेखि आइपुग्दाखेरि। कुन लगौँ म, यो ठिक होला हौ। ल खोर्सानी चाहिँ लानै पर्ने हुन्छ। कत्रो कत्रो खोर्सानी कहाँको हो र दिदी? खोर्सानी पिरो छ त।
एकदम एउटाले काम पुर्याउँछ।
इटहरीको बिहान शुभ बिहानीको घाम यस्तो कडा यस्तो कडा, बाफ्रे म त खलखलिने भयो। अनि म चाहिँ रुम पनि आइसकेको थिएँ। अनि गाइस आज मैले यहाँनिर एकदम युजफुल कुराहरू ल्याएको थिएँ, यहाँनिर किचनको सामानहरू अलिअलि। अनि अब अलिक दिन चाहिँ म एक्लै हुन्छु नि त, दिदी पनि आउनुहुन्छ, दिदीको कामले गर्दा ओर्दा दिदी चाहिँ अलिक उता बस्नु भएको छ। अनि मैले चाहिँ छु रुम नै अब सब्जी पकाएर खानुको लागि। अनि यहाँ ल्याएको छु तेल, यस्तो के के कुराहरू ल्याएको छु साथीहरू, सब्जी मसलाहरू। तर विशेष मैले के ल्याएर छु भनेर प्याज टमाटर चाहिँ ल्याइन रहेछ। अब हुन्छ प्याज टमाटर बिना खाँदा पनि केही हुँदैन होइन, के चाहिँ गर्नु। अनि चाहिँ मैले लाग्छु यो माछा यत्तिकै खानुको लागि भरे भातसँग। गर्मीले। अनि त्यो मैले सानो ल्याएको क्या, सब्जीहरू धुन ओर्नको लागि एकदम सजिलो हुन्छ। अहिले यस्तो हम्किन पनि सजिलो हुन्छ, यस्तो गर्मीको दिन हो। फेरि कोठा चाहिँ शीतल छ कि, त्यो हिँडेर आएर यति गर्मी छ। अनि यिनीहरूले के के सामानहरू के यो पैसा उब्रियो यति 1000 रुपियाँमा यति उब्रिन्छ साथीहरू, के गर्नु कति होला यहाँ तल। यस्तो बेसार हेर्नु, प्याकेटको बेसार चाहिँ मैले अबसम्म कहिले पनि खाएको थिइनँ हौ साँच्चीकै। प्रायः हाम्रो त माथि घरमै हुन्छ नि त, घरबाटै। अनि प्याकेटको बेसार लाग्छ त हेर्नु, लाग्छ लाग्छ, यता त यस्तै खानुहुन्छ भनेर मैले प्याकेटको बेसार पनि ल्याएँ। अनि यहाँ छ मेरो सब्जीहरू। यति गाह्रो हुन्छ यो रुम खोज्नु भन्ने कुरा, त्यो पनि अब एक महिनाको लागि होइन, एक महिनाको लागि 15-16 दिनको लागि रुम खोज्नु, अनि त्यही माथि यो ग्यास चुल्हादेखि लिएर सुत्नुदेखि लिएर एकदमै गाह्रो कुरा हुन्छ। अब धन्न मैले चाहिँ चिनेको दिदी हुनुहुन्छ, त्यही भएर चाहिँ मलाई एकदम सजिलो भयो। अनि मलाई मेरो सासु मम्मीले चाहिँ के भन्नुहुन्छ भने, तिमीले चाहिँ आशा अब धन्न यसो अब ठाउँमा चिनेको मान्छे छ र तिमीलाई सजिलो हुन्छ भनेर भन्नुहुन्छ क्या। हुन त त्यो पनि हो, यदि ल मेरो यहाँ कोही चिनेको मान्छे नभए कति गाह्रो हुन्छ हो क्या भन्नु त। 15-16 दिनको लागि एक महिनाको लागि रुम खोज्नु, कहाँबाट ल्याउने सुत्ने बेड, कहाँबाट ल्याउने, यो सोच्न पनि सकिँदैन। तर त्यस्तो होइन, जहाँ जहाँ समस्या त्यहाँ समाधान त हुन्छ नै। अब खै हौ कता गर्ने अन पनि यस्तै त होला नि। ल यता थिचेको छैन, ऊ अन भयो है, अन गरौँ।
होला नि हौ। के हो त्यो वेट नाप्ने जस्तो देख्नु थालिसकेँ त हौ मैले, वेट नाप्ने जस्तो देख्नु थालिसकेँ त हौ मैले। अफ पो भएछ फेरि, अन गरौँ। कसो गर्नु? फ्राईमा थिच्नु भयो नि त। 35 भयो। आवाज आउनु थाल्यो क्या, यस्तो हुँदा चाहिँ मलाई डर लाग्छ। कम गरौँ। अहिले मसित पनि फोन गरेर ह्या नडराउन, तिमी चाहिँ के डराएको भने, तर डर लाग्छ। उसलाई यहाँ पकाउनु लागेको बेला पनि डर लाग्थ्यो नि। ठिक छ, 400मा बनाएँ, 1400 पो भइरहेछ। 700मा पकाउँ ल, यहाँ 700 बनाएँ। राप त आउँदैन रहेछ। ल यो मेरो किचनको सामानहरू यहाँ राखौँ अलिक यता। यहाँ तेल पो चुहिनु थाल्यो कि? ए होइन रहेछ, बसाइदिउँ अब, बसाउनु त होला नि। ल ल ओके। साथीहरू, जिन्दगीको गोरेटोमा कुनै कुरा अनुभव गर्नुपर्छ। त्यो कहिले नपकाएको कुराहरू हो क्या, त्यो भएर मलाई अलिकति डर लाग्यो, नभए त किन डराउनु र। कतिखेर तातिन्छ थाहा पनि छैन। ओहो ल ओके, अब मैले सब काटकुट बनाइसकेँ। E+4 भयो त के भनेको यस्तो भनेको साह्रो। अलिअलि मात्रै तातिन्छ, कतिखेर तातिने यो ई भनेको के हो? यस्तो ई र फोर छ, 800मा पकाएको ई र फोर भनेको के भने के जान्नु? ई भनेको के हो त? E+4 देखायो। कसलाई सोध्ने चाहिँ म दिदीलाई फोन गरेर सोधिहाल्छु ल। यहाँ आधी मासु भयो, यस्तो छ, ई र फोर देखायो, म दिदीलाई फोन गर्छु एकचोटि एकछिन। दाइ यहाँ आउनु न, मलाई त्यो पकाउनै आएन हौ। यहाँ हेर्नु न, अनै हुनु छोडो अहिले त, यस्तो पो भयो। त्यो के भनेको E4 चाहिँ के भनेको? त्यो E4को अर्थ चाहिँ यो कि तात्तिँदैछ भनेको हो कि तात्तिएकै छैन क्या? अनि कसरी अनि अन्त त्यो राप चाहिँ आउँदैछ त, राप आएको त थाहा त नहुँदो रहेछ। लु बिजोग के भयो, अब आधी घन्टा टाइम हेर्छु, अनि भएन भने भयो, भएन भने भयो, भएन। प्लग त सबै ठिकै छ। फेरि के हो यो आपत के आइलाग्यो आइलाग्यो यस्तो। अघिदेखि बसेको तातिनु चाहिँ टाइम लाग्छ भनेर चाहिँ बसेको, खोइ त्यो हातले छुन सहन सक्ने गरी केही नै भएको छैन, अलिअलि यत्तिकै नर्मल नै भइरहेको छ। फेरि यो इलेक्ट्रोनिक चाहिँ मैले पकाउन नजाना हो कि के हो, लु भएन, म असफल नै भएँ। बाफ्रे, न तातिन्छ न के हुन्छ। मलाई क्लास जानु ढिलो भइसक्यो कि साथीहरू, अब चाहिँ म खाना खान्छु। धन्न मैले त्यो माछा ल्याएको थिएँ, यहीसँग खान्छु। यो एउटा अचार छ, काँक्रा छ, त्यही खान्छु। साथीहरू, अघि मैले क्या त्यो यो तेलहरू किन्दा धन्न यो अचार चाहिँ ल्याएको थिएँ, यो फ्राई माछा कि या के भन्छ, यो धन्न ल्याएको थिएँ। अब यहीसँग खाएर जाने हो। बाफ्रे, यति पर्खेँ यति पर्खेँ होइन, हुन्छ कि भन्छु, बल्छ कि भन्छु, हुँदै नहुने क्या। अनि आधी घन्टा भइसक्यो केही नतातिने, लु बरु नहुने रहेछ भनेर चाहिँ मैले ज्याक स्याक पनि निकालेँ। बाफ्रे, यस्तो कुराहरूको चाहिँ विश्वास चाहिँ गर्नु नहुने रहेछ साथीहरू, गाह्रो। अनि यहाँ अचार छ, यो अचार काँक्रासँग खाएर जान्छु। के गर्नु, क्लास टाइममा हुन्छ क्या, कति धेरै त्यहाँ भिड हुन्छ। धन्न यो चाहिँ ल्याएछु क्या मैले, अब खाना साना मलाई मिठो लाग्छ नि त लिएको, अनि धन्न काम लाग्यो। भरे उता खाजाहरू खाइहाल्यो भने त्यस्तो समस्या हुँदैन। अबिराको डल्ले खानु कति चुरो। अब चाहिँ म खाना खान्छु, रेडी हुन्छ, अनि असर भेट्छ। म चाहिँ खानासाना खाइसकेँ हो, अनि धन्न मैले त सब सकिसकेँ। अब चाहिँ म रेडी हुँदैछु। अनि गाइज, मैले चाहिँ क्या दिदीलाई फोन गरेर पनि सुनाएँ, यस्तो यस्तो भयो तपाईँको इन्डक्सन त के भयो भनेर त, ला हो र अब ग्यास नै जोड्नुपर्छ होला हौ, नयाँ हो त्यो त, दुःख पाएछ होला भन्थ्यो भने त्यहाँदेखि दुःख त के हुने हो र, मैले त्यस्तो केही हुँदैन, अब कहिले कहिले त्यस्तै भएर भनेको थिएँ। दिदीले चाहिँ ग्यास चाहिँ जोड्नुपर्छ होला, अब भरे आउँछु, तिमी पनि आऊ है त पसलमा भन्दै थियो। दिदी चाहिँ आइसक्नु पछि एउटा पसल। अनि म चाहिँ रेडी हुँदैछु। अनि गाइज, आज चाहिँ म फर्स्ट टाइम यस्तो गेट रेडीवाला भिडियो बनाउन आँटेको नि त, यहाँ युट्युबमा होइन, जस्ट मेरो इन्स्टा अनि टिकटकको लागि। मैले त्यस्तो गेट रेडी खालको भिडियो बनाएको छैन नि त, अबसम्म पनि बनाउँछु। हजुरहरूले मेरो टिकटक होइन, अनि टिकटकमा इन्स्टामा पनि हामी साथी बन्न सक्छौँ ल। मेरो इन्स्टाग्राम चाहिँ मेरो साइडमा राखिदिन्छु, हजुरहरूले फलो गरेर हामी इन्स्टाग्राममा पनि साथी भएर। अनि अब चाहिँ म हजुरलाई एकैचोटि रेडी भएर मेरो नयाँ लुगा लाएर भेट्छु। So guys, I am ready.
साथीहरू, यो गेट रेडी भिडियो बनाउनु यति साह्रो हुँदैछ, मलाई त्यस्तो आउँदैन नि, मैले चाहिँ अलिअलि बनाएँ। मेरो न्यू टी सर्ट यो मैले लगाएकै थिइनँ, कहाँ त लाउनु लाउनु क्या। अनि ठिक्क अनि मैले अस्ति मेरो एकदम पेट देखिन्छ नि त, अहिले चाहिँ म हल्का डाइटमा छु, त्यही भएर गेट रेडी गर्दाखेरि म चाहिँ त्यस्तो मेकअप सेकअप केही गर्दा एकदम सिम्पल डेली युज अनि छिट्टो एन्ड छरितोको लागि चाहिँ मैले अलिकति मेकअप गरेँ। मेकअप त के भनेर जस्ट सनस्क्रिन यताउति लगाएँ एन्ड रेडी। अब चाहिँ म जान्छु, हजुरलाई उतै पुगेर भेट्छु। ल भरे भेटौँ ल, पसिना हेर्नु ल। साथीहरू, म चाहिँ आइसकेँ स्टुडियोमा है, अनि यहाँ हुनुहुन्छ हाम्रो प्यारी म्याम।
हेलो, नमस्ते सबैजनालाई। म चाहिँ अलिकति बिजी छु।
एकदम बिजी हुनुहुन्छ दिदी। अनि गाइस, मेरो चाहिँ आज फर्स्ट दिन हो नि त, अनि म चाहिँ क्लास जोइन गरिसकेँ। ए भन्नुहुन्छ नि नेल्स लाउनु मात्रै सजिलो, यहाँ हेर्नु मेरो हात कामेको यस्तो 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 यस्तोमा यो चाहिँ मेरो आज ट्राई हो नि त, अनि म चाहिँ गर्दैछु। अनि नेल्स सिक्ने भनेर तातेर चाहिँ आइयो, तर यति गाह्रो यो प्रोसेस हुँदैछ मेरो चाहिँ, हात कमाउनु भएन। यो नेल्स यो कान्छी औँला चाहिँ अडाउनै पर्छ अरे, नभए चाहिँ बाङ्गो हुन्छ अनि अलिकति हुन्छ नि त्यही भएर यो कान्छी औँला चाहिँ म पुरा व्यवस्था गर्दैछु।
अलिकति कम्फर्ट
यो चाहिँ मेरो फर्स्ट दिन हो नि त। अनि उता हाम्रो सबै बिजी हुनुहुन्छ। आज चाहिँ हाम्रो भावना दिदी चाहिँ उता मेकअपमा बिजी हुनुहुन्छ, किनभने आज सुट रहेछ कि, त्यही भएर एकछिन हामी जरुर भेट्नेछौँ। अहिलेलाई अब बिदा मागौँ, काममा फोकस गरौँ ल। ल लु भरे भेटौँ। साथीहरू, आजको मेरो देख्न सक्नुहुन्छ यो नेक्स्ट आर्टवाला देख्नुहुन्छ, लभ लभवाला। आज मेरो यतिको मैले बनाएँ, अघिको वाला पनि भयो नि, यो चाहिँ मेरो लास्ट हो। अब चाहिँ म यहाँनिर एकदम रेडी हुँदैछु, के को लागि भनेको एकछिन भन्छु ल। मेरो अब काम सक्यो कि, अब मेरो अर्को काम छ। आज त रातै पऱ्यो रातै पऱ्यो हो। अनि अब यो यस्तो मेनिक्योर पेडिक्योर गर्नु चाहिँ अलिकति टाइम लाग्छ नि त। अनि मैले मेरो सुरुमा चाहिँ मेरो खुट्टा देखाइनँ तपाईँलाई, किन देखाएन भन्दाखेरि मेरो खुट्टा त हेर्नु लायकको छैन, किनभने धान रोप्दादेखिको त्यो खुट्टा, अनि प्रायः म खुट्टा चाहिँ यो मेनिक्योर पेडिक्योर प्रायः गर्दै जिन्दगीमा मैले गरेको भने योसँग दुईचोटि हो, पहिला धेरै धेरै पहिला एकचोटि गरेको थिएँ लास्ट टाइम, अनि आजै हो होइन गरेको नि। यस्तो राम्रो भएको छ, म हजुरलाई देखाउन साथी यहाँ देख्न सक्नुहुन्छ मेरो दाँते खुट्टा। यो के भो लाग्यो फेरि यस्तो राम्रो खुट्टामा, ए यो त घाउ परेछ। अनि देख्न सक्नुहुन्छ मेरो दाँते खुट्टालाई चाहिँ हल्का यस्तो यो व्यवस्था गरिसकेको छ। अनि यहाँ हेर्नु, अनि कस्तो नरम मुलायम भएको छ साथीहरू अहिले, किनभने एकदमै यो खुट्टाको चाहिँ मेनिक्योर पेडिक्योर गरेर चाहिँ अहिले चाहिँ मेरो खुट्टाहरू पनि हेर्नु न हौ कति लामो लामो, खोइ यस्तो खुट्टा भयो भने बुढालाई जितिन्छ भन्छ हो कि नै। लु यहाँ हेर्नु साथीहरू देख्न सक्नुहुन्छ है। अनि अब म चाहिँ आज कति बेलुकै भएन, अनि म हाम्रो सुनम दिदी पनि आज स्टोरमै हुनुहुन्छ नि त। अनि आज चाहिँ दिदी बस्ने गरी आउनुहुन्छ, किनभने मलाई अघि बिहान मैले निन्द्रा लागेन दिदी, अब नयाँ ठाउँ भएर होला भनेर भयो नि त। दिदीले चाहिँ ल ल त्यसो भने आज म बस्छु नि त भन्दै हुन्थ्यो नि, दिदी चाहिँ आज बस्नुहुन्छ। अब दिदीको स्टोरमा जान्छु म हो, अनि त्यहाँनिर गएर के के हुन्छ कसो कसो हुन्छ, प्लस आजको मेरो फर्स्ट डे क्लास चाहिँ मैले हजुरलाई देखाएँ के कति गरेँ भनेर। अब मजाले त्यो भिडियोहरू त कता बनाउने हो र, अब ध्यान दिएर सिक्नु पऱ्यो यो मौका। अब यो टाइममा मैले ध्यान दिएर सिकिनँ भन्दा म पछि फेरि अलिकति मलाई नै गाह्रो हुन्छ नि त। सो त्यही हो, मैले आज के कति गरेँ अलिअलि मैले हजुरलाई देखाएँ। अब चाहिँ म जान्छु पर है। अनि यो चाहिँ भयो नेल्स क्लास हो है, यो चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नेल्सहरू हुन्छ भने यता अलिक परतिर चाहिँ रिसेप्सन के के भन्छ साथीहरू, त्यहाँ बस्ने त्यहाँ छ। अनि यहाँ चाहिँ अहिले यत्तिको हल छ। अनि अर्को मेन ठुलो चाहिँ उता छ, त्यहाँ चाहिँ फोटोसुटहरू एन्ड then के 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 चाहिँ त्यही हुन्छ नि त। अनि हाम्रो भावना दिदी एकदमै बिजी हुनुहुन्छ उहाँ चाहिँ, किनभने अहिले आज चाहिँ उहाँको क्लाइन्टहरू अनि उता फोटोसुट यताउति रहेछ। बल्ल दिदीको पनि सक्यो, अब दिदीहरूलाई भेटेर म पनि जान्छु उता सुनम दिदीको क्लोदिङमा है। अनि गाई चाहिँ मेरो खुट्टा हेर्नु न हौ कस्तो राम्रो, ओ अहिले पो राम्रो देख्दै यहाँनिर देख्न सक्नुहुन्छ। मेरो एउटा टिकटक पनि बनाएँ। ल परतिर गएर दिदीसँग भेट्छु ल, मेरो म्यामसँग। यस्तो पनि पो खोल्नु जान्दिनँ म त बेला बेला त। लु भेना चाहिँ welcome. Hello भेना, नमस्ते दर्शन।
हेलो।
आफ्टर लङ टाइम पछि हाम्रो भेट पनि होइन ल। ए साँच्चै भेना त बर्थडे गिफ्ट ल्याउनु भने मार्छ मलाई त मान्छेले।
आउँदै आउँदैन।
हो साँच्चै भेना तपाईँलाई व्यवस्था छ ल।
ए भाइलाई बोलाइदेऊ न गिफ्ट।
कहिले भेना? भाइ त नि अहिले हाम्रो भाइ र मेरो त नि भेना अहिले लङ डिस्टेन्स भएको छ रिलेसनसिप, अनि हामी दूर दूर भयौँ नि त, त्यही भएर अब कामले।
किन? धेरै भयो त हामीहरूसँग नभएको होइन।
लु राम्रो
मेरो स्टुडियोमा आयो, आमामा खुसी लागिरहेको छ।
मलाई झन् यहाँ धेरै बिजी हुनुहुन्छ दिदी, यति धेरै बिजी। यहाँ दिदीबाटै सिकेको मैले चाहिँ पहिल्यैदेखि, अनि अब त्यहीँदेखि यहाँ आउँ न त भनेर चाहिँ म आएँ दिदीको स्टुडियोमा।
त्यत्रो टाढाबाट आयो होइन, कस्तो खुसी लागेको छ मलाई चाहिँ।
कस्तो टाढोबाट आएँ म।
टाढाबाट आफू के अरे आफूले पहिलादेखि सिकिरहेको मान्छे चाहिँ जति टाढा भए पनि उहीँसँग सिक्न मन लाग्दो रहेछ कि है।
त्यो त त्यस्तो हुन्छ त, कति त्यस्तो हुन्छ साँच्चै भनेको कि।
अन्त नि।
अब त्यो आफूले म पहिला दिदीसँग सिकेर होला नि, अझै कुराहरू पनि अब अझै दिदीसँग सिकौँ, अब मैले चाह्यो भने उतै पनि सिकिन्छ नि त होइन।
अन्त नि।
तर त्यो एक प्रकारको चाहिँ क्या त्यस्तो हुन्छ। र म आएँ बिर्तामोडदेखि इटहरी सहरमा, तर आज के के कहानी भयो, म धन्य होला इटहरीमा। हो।
कसरी?
अनि मलाई चोक गल्ली केही थाहा छैन साँच्चीको हो भेना। सब्जी किन्नु गएको कहाँ बिबी चोकदेखि तल तल धन्य धरान पुगेछु। सब्जी पसल नदेखेर भन्नुहुन्छ भने बल्ल एउटा साइन बोर्ड थियो, अनि त्योदेखि चाहिँ मैले रुमको निशाना पत्ता लगाएँ क्या। गाह्रो, किनभने गल्ली गल्ली थाहा छैन नि त, त्यही भएर पनि हो।
ल ल।
अनि आज चाहिँ दिदी एकदम बिजी हुनुहुन्थ्यो, हाम्रो अहिले भेट हुँदैछ, अघि पनि भेट भएको हाम्रो छासा छुसा, तर यसरी गफ गर्नु पाएको थिएन।
अन्त नि। त्यही त नि, अनि बिजी थिएँ यता उता गर्दा गर्दै फेरि एकैछिनमा कुदेर निस्किनु परिहाल्यो।
बिजी बिजी। कहाँ गर्नुभएको छ? बाहिर गर्नुभएको हो?
चिन्तन चौतारीमा गरेको कि, त्यो भएर तिमीलाई टाइमै दिन पाइएन।
अँ, ठिक।
अहिले चाहिँ एकदम
अनि ठिकै छ त, दिदीहरू हुनुहुन्छ, कति धेरै मजाको स्टाफ बहिनीहरू कति मजाको है। ल भेना, अब भोलि ल बर्थडे गिफ्ट भोलि लिएर आउँछौँ है हामी। ल ल, कहाँ हौ साथीहरू?
कि जाने?
आज त हल्का रातै पऱ्यो कि, अनि ठ्याक्क रुबी मेकअप स्टोर यहाँ भए हाम्रो सुनम दिदीको क्लोदिङ चाहिँ यहीँ छ नि त। अनि यति दुई तिन पाइला त हो, झन् नजिक छ है। म चाहिँ आइसकेँ क्लोदिङ। हेलो,
Oh my God, मेरो बहिनी कति ढिलो आएको?
आज एकदम ढिलो, किन भन्नु न, मैले मेरो यहाँ खुट्टामा कस्तो प्रश्न गर्छ आउने, हामी टाढाबाट अघि हाम्रो
मेरो बहिनी welcome छ इटहरीमा, मेरो स्टोरमा वान्स अगेन।
को छ हाम्रो सोनम याम्फू।
नमस्ते।
नमस्ते। के हो, हालत खराब हो दोकानले गर्दाखेरि?
यस्तो हालत पत्ला भिडियो बनाउने आज नयाँ सामानहरू आएको थियो नि त।
अनि त्यो त्यही भएर चाहिँ हेरौँ, मालिक नि भएपछि गाह्रो छ होइन?
हो, मालिक नि हुँदा सजिलो हुन्छ भने तर
गाह्रो छ, गाह्रो छ। अनि गाह्रो त भइहाल्छ, सामान भक्का भक् नयाँ आएको आएको छ दिदीको चाहिँ। अनि देख्न सक्नुहुन्छ हाम्रो दिदीको यो चाहिँ स्टोर छ। अनि मलाई चाहिँ एउटा लुगाले आँखा तानिहाल्यो। हो, यो वाला पनि आएको छ यहाँ नि, पोल्कावाला। अहिले जे पोल्का छ गाइस, यहाँ देख्न सक्नुहुन्छ। दिदी, यिनीहरू नै हो नयाँ सामान आएकोहरू? ए कस्तो राम्रो यहाँ हेर्नु न। अनि विशेष चाहिँ मलाई यो फर्किन डमी ओला डमीको हात बचाएँ क्या, डमी ओला डमीको हात बचाएँ क्या।
होइन, त्यो फुस्किन्छ क्या।
ए एकछिन यो वाला मलाई मन परेको छ क्या। एकछिन डमी त त्यहाँ बस्दै गर, म भोलि बिस्तारै चढेर लाउँछु। अनि गाइस अब चाहिँ दिदी र म आज चाहिँ रुम जाने होइन, इन्डक्सन तपाईँको नयाँ इन्डक्सनले यस्तो धोका दिएको छ, म तपाईँलाई भरे भिडियो देखाउँछु ल। आउनु बन्द गरौँ ल, हामी चाहिँ जान्छौँ अब रुम गएर भेटौँ न, यहाँ कलकलै भइसक्यो। जिन्दगीको गोटामा चाहिँ पहिलो अनुभव तपाईँहरूको पनि ग्यास, अब अहिले ग्यास एकदमै अभाव छ, ग्यासहरू सक्यो भने चाहिँ यसो गरेर जरुर खानु होला होइन। एस्थेटिक रुम दिदी,
यतापट्टि चाहिँ एस्थेटिक, यतापट्टि चाहिँ फेरि पेस्थेटिक भइरहेछ साथीभाइहरू। के गुड मर्निङ सबैजनालाई, सेवा नमस्ते।
गुड मर्निङ। ल
मेरो आशा बहिनीको युट्युब फ्यामिलीहरूलाई नकराउनु होला मलाई।
नमस्ते। होइन, यो त कराउने अवस्थै छैन नि साथीहरू। हामीले अब दिदीको भने हाम्रो यो इन्डक्सन ल्याउने हाम्रो एकदम प्लान ठिक होइन, तर इन्डक्सनले चाहिँ अलिकति साथ दिएन हामीलाई।
साथ दिएन। तर फेरि यस्तो हो, युज पनि त गरेको थिएन, हिजै त गरेको फर्स्ट टाइम।
हिजै गरेको फर्स्ट टाइम, अनि त्यो भएर पनि हो। अनि हामीलाई चाहिँ यो आइडिया क्या, यो फर्स्ट टाइम हामीले गरेको राम्रै भएको छ, ठिकै छ है।
हिजो खाइन्छ 10 बजीतिर पक्का।
खायौँ। म त कसम थाहा थिएन साथीहरू, फर्स्ट अनुभव यो। यस्तो कुराको अनुभव गऱ्यो भने चाहिँ हामीले नयाँ कुरा सिकिन्छ। जस्तै अब यो राइस कुकर पकाउने कुरा हामीलाई थाहा थियो, थाहा थिएन नि त, जब पऱ्यो हामीलाई थाहा भयो होइन।
म नहुँदा मेरो बहिनीलाई यस्तो गाह्रो भयो, मलाई कति नराम्रो लाग्यो होइन। अब हुन त म पनि के अरे आज म यहाँ अनि यो मैले किने पछाडि आजै मात्र चलाएको क्या, मैले चलाएको छुइनँ, त्यही भएर चाहिँ भयो क्या साथीभाइहरू।
तपाईँ भर्खर त यहाँ सिफ्ट हुँदै हुनुहुन्छ, अनि हो त्यही भएर हो।
के गर्नु अब, यस्तै छ कोही कोही बेला सुख दुःख।
यस्तै हो नि। अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। आज मेरो फर्स्ट दिन एकदम रमाइलो भयो, मेरो दाँते खुट्टालाई पनि मैले क्लियर गरिसकेँ। अब चाहिँ यति भन्दै बिदा हुन्छौँ। के के हुन्छ, कसो कसो हुन्छ हामी अपडेट गराइ नै हाल्छौँ। अहिले चाहिँ हजुरहरूमाझ म बिदा हुन चाहन्छु। अनि हजुरलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नुहोला। सबैजना धेरै माया, सेवारो, बाई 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 बाई। अर्को भिडियोमा जरुर भेट्नेछु।